विकास मन्त्रालय अन्तर्गतको प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाले कोरोना भाइरसको उच्च जोखिम नभए पनि पूर्व तयारी गरेको छ। निर्देशनालयले सीमावर्ती नाकाहरूमा सतर्कता अपनाउँदै पहिलो चरणमा सर्वसाधारणलाई कोरोना भाइरस सम्बन्धी जनचेतना र स्वास्थ्यकर्मीलाई स्वाब कलेक्सन गर्ने तालिम दिएको जनाएको छ।
कोरोना भाइरस भित्रन नदिन पूर्व तयारी गरिएको छ। सीमावर्ती नाकाहरूमा सतर्कता अपनाउँदै सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयले पहिलो चरणमा सर्वसाधारणलाई कोरोना भाइरस सम्बन्धी जनचेतना र स्वास्थ्य कर्मीहरूलाई स्वाब कलेक्सन गर्ने तालिम दिएको जनाएको छ। प्रदेश 1मा आवश्यक सामग्री व्यवस्थापन गरिसकेको स्वास्थ्य निर्देशनालयका निर्देशक चन्द्रदेव मेहताले बताउनुभयो।
प्रदेशभित्र यो चाहिने अत्यावश्यक सामग्रीहरू जस्तै पिपिईहरू, यो आइआर थर्मामिटर हुन्छ, मास्कहरू हुन्छ, सेनिटाइजरहरू, विभिन्न जुन तत्काल चाहिने कुराहरू छ त्यसको व्यवस्थापन गरेर अहिले हामी सबै स्वास्थ्य कार्यालयहरू त्यो आवश्यक सामग्री को व्यवस्थापन गरिसकेको अवस्था छ।
प्रदेश 1का सबै जिल्लामा क्वारेन्टाइन र आइसोलेसन बेडको व्यवस्था गरिएको छ। प्रदेश 1मा 4000 बेडको क्वारेन्टाइन मध्ये 800 जना र 438 बेडको आइसोलेसन मध्ये 13 जनालाई राखिएको छ। त्यस्तै 44 बेडको आइसियु रहेको छ भने हालसम्म 145 जनाको नमुना परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोना उपचारका लागि प्रदेश 1मा विभिन्न अस्पताल तयारी अवस्थामा रहेको निर्देशक मेहताले बताउनुभयो।
कोशी अस्पताल, BP KGH, Nobel teaching hospital, Birat medical college, अनि भद्रपुर अस्पताल र बिएनसी अस्पताल, यिनीहरूलाई चाहिँ हामीले हब हस्पिटलको रूपमा छ, जहाँ चाहिँ कोरोनाको सम्भावित बिरामीहरूलाई राखेर उपचार गर्न व्यवस्था हुन्छ।
कोरोना भाइरस सबै उमेर समूहका मानिसलाई लाग्ने भए तापनि नियमित औषधि सेवन गरिरहेका र ज्येष्ठ नागरिकमा अलि समस्या हुने जनाइएको छ। कोरोना भाइरसले कस्ता मानिसलाई बढी समस्या पार्छ त? पुनः स्वास्थ्य निर्देशनालयका निर्देशक चन्द्रदेव मेहता।
सबै उमेर समूहलाई नै हो लाग्ने हो, तर चाहिँ अलिकति यो उमेर बढी भएका 60 वर्ष माथिका जोसँग ब्लड प्रेसरको बिरामी भइरहेको हुन्छ, त्यस्तै किडनी सम्बन्धीको रोगबाट ग्रसित हुन्छ, डायबिटिज भयो, क्यान्सरहरूको रोगहरूबाट जुन मान्छेहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू, उहाँहरूको शरीरमा चाहिँ यो रोग विरुद्ध प्रतिरोधक शक्ति कम हुन्छ औषधि खाइरहेको हुनाले। त्यसै त्यस्तो व्यक्तिहरूमा यदि सङ्क्रमण भयो भने अरूभन्दा त्यसमा अलिकति बढी समस्या आउने, स्वास्थ्य समस्या बढी आउने अवस्था हुन्छ।
कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित हात सफा गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा मुख छोप्ने, मासु तथा अन्डा राम्रोसँग पकाएर खाने र कोरोना भाइरस लागेका लक्षण देखिएका मानिसदेखि टाढा बस्ने नै उत्तम विकल्प रहेको विज्ञहरूले सुझाएका छन्। एनटिभी इटहरीका लागि ईश्वर थापा, धनकुटा।